हेलो, गुड मर्निङ एन्ड नमस्ते अनि शुभ प्रभात यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत भन्न चाहन्छु। आज बिहानको सुन्दर समय छ र सुन्दर समयमा यो सुन्दर दृश्यसँगै हजुरको माझमा म उपस्थित भइसकेको छु। पक्कै पनि यहाँहरूले हेरेर साथ दिन सक्नुहुनेछ। पछाडिपट्टि चाहिँ एकदमै यो हिमालको भ्यू एकदमै रमाइलो दृश्यमा रहेको छ। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। आज म चाहिँ यहाँ चाहिँ यो आलु बारीको लागि विशेष गरेर यसमा यो मल बोक्नलाई तयार भइसकेको छु। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। र अहिले यो केही समय पछाडि फेरि हजुरको माझमा म उपस्थित भइसकेको छु। पक्कै पनि हेरेर साथ दिनुहोला। यो गाउँघरको ब्लग चाहिँ, गाउँघरको काम चाहिँ हजुरको माझमा म देखाउँदै आइरहेको छु। पक्कै पनि हेरेर साथ दिनुहोला है त। पक्कै पनि यदि यो च्यानलमा हजुरहरू कोही नयाँ हुनुहुन्छ भने मसँग जोडिनु होला, ताकि हजुरहरूको साथ सपोर्टको कारणले गर्दाखेरि अहिले म यो ठाउँसम्म चाहिँ आइसकेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ। अघिल्लो भिडियोहरूलाई पनि एकदमै धेरैभन्दा धेरै रुचाइदिनु भएको छ र हजुरलाई धेरैभन्दा धेरै मन पराइदिनु भएको छ। त्यस कारणले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज दिनभरि नै गरिने काम चाहिँ हजुरहरूको माझमा म देखाउँदै लैजानेछु है त। पक्कै पनि लाइक सेयर कमेन्ट पनि हजुरहरूले दिन सक्नुहुनेछ। अहिलेलाई भने म ट्याक्कै ल्याएर भैँसीको गोठमा म आइसकेको छु। यो यतापट्टि यो पछाडिको मल खात पनि हजुरले देखिरहनु भएको छ। पक्कै पनि त्यो मललाई अब म खन्नेछु र त्यसपछि आएर अब यो बोक्नलाई तयार गराउनेछु। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल, यो मललाई चाहिँ विशेष गरेर यसरी हामीले यो बर्खाको टाइममा चाहिँ हामीले राखेका छौँ। अब यो मललाई चाहिँ यसरी म हजुरलाई देखाउँदै लगेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ है। यो मललाई अब खन्नेछु अनि त्यसपछि आएर यो कुहिया छ कि छैन हेरौँ। अब बाहिरबाट चाहिँ यसो कुहिएको चाहिँ देखिन्छ, अब कुहिया छ कि छैन हेरौँ। यो यहाँबाट चाहिँ अब 3-4 रोपनी जग्गालाई चाहिँ यो मलले धान्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि हजुरको माझमा मैले देखाइरहेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ। र आज यो मल बोक्नलाई दुईजना हाम्रा जवान युवाहरू पनि हुनुहुन्छ अनि उहाँहरूलाई पनि म देखाउँदै लैजानेछु। हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। पक्कै पनि आजको विशेष काम र गाउँघरतिरको विशेष कामलाई मैले हजुरको माझमा देखाइरहेको छु है, हेर्न सक्नुहुनेछ। ल, हाम्रो गाउँघर भनेको चाहिँ यस्तै छ गाइसहरू, हेर्न सक्नुहुनेछ। यतापट्टि यो गाउँघरको घरहरू चाहिँ हजुरहरूले देखिरहनु भएको छ। र अलिअलि घाम पनि उतापट्टिको डाँडामा चाहिँ आधी आधी भन्दा पनि थोरै थोरै चाहिँ आइसकेको छ। पक्कै पनि हेर्न सक्नुहुनेछ। र पछाडिपट्टि रहेको यो हिमाल चाहिँ यो धादिङ जिल्लाको खनियावास गाउँपालिका र रुबी भ्यालीसँग जोडिएको र यो गणेश हिमाल रहेको छ। हजुरहरू सम्पूर्णले यो दृश्यलाई हेर्न सक्नुहुनेछ है त। र यसरी नै मैले हजुरको माझमा यो गाउँघरतिरको यो कामलाई विशेष गाउँघरतिरको यो दृश्यलाई मैले हजुरको माझमा सधैँ देखाइरहेको छु। पक्कै पनि हेर्न सक्नुहुनेछ। ल, अस्ति भर्खर रोपेको इस्कुस पनि मजाले फलेको रहेछ। ल हेर्नुहोस् है, इस्कुस पनि यस्तो छ है। यो इस्कुस एकदमै मिठो हुन्छ। हजुरहरू सम्पूर्णले हेर्न सक्नु, काँडे इस्कुस रहेको छ है। एकदमै यो टाइपको इस्कुस रहेको छ। इस्कुस पनि मैले यसरी चाहिँ रोपेको छु। पक्कै पनि हेरेर साथ दिन सक्नुहुनेछ है। पक्कै पनि आज हजुरको माझमा यसरी देखाइरहेको छु। र त्यसपछि आएर यतापट्टि यो किम्बुको बोट पनि मैले रोपेको छु। यो किम्बुको बोट रोपेको लगभग अब आउने असारमा यहाँ ठ्याक्कै 2 वर्ष हुन्छ। यो 2 वर्षको पिरियडमा चाहिँ यतिको हुँदो रहेछ, हेर्न सक्नुहुनेछ। यहाँ यसरी चाहिँ यो रोपेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। र यतापट्टि चाहिँ ओखरको दाँते ओखरको बोट पनि रोपेको थिएँ, बढ्नै छोड्यो है। यहाँनिर चाहिँ यस्तो पनि रहेको छ। हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ। यो विशेष गरेर यो किम्बुको चाहिँ किन रोपेको भन्दाखेरि बाख्राको लागि एकदमै राम्रो र पोसिलो घाँस हुँदो रहेछ, त्यस कारणले गर्दाखेरि मैले यो रोपेको छु। र अर्को के भन्छ यो घाँस पनि रोपेको छु। यो चाहिँ मलाई थाहा भएन, यो धादिङ बेसीदेखि चाहिँ हामीले ल्याएका छौँ। त्यस कारणले गर्दाखेरि यो पनि एकदमै राम्रो भइराखेको छ, हजुरहरू सम्पूर्णले हेर्न सक्नुहुनेछ। र सँगसँगै यहाँनिर चाहिँ यो एउटा फर्सी पनि फलेको छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। यो फर्सी चाहिँ विशेष गरेर यतातिर चाहिँ यो अलिअलि मात्रै खाने चलन छ र विशेष गरेर यो फर्सी चाहिँ हाम्रो यतातिर चाहिँ यो सुँगुरलाई दिने चलन पनि रहेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ। ए मजाले फलेको रहेछ यतातिर चाहिँ। ल यहाँ छ एउटा, यहाँ छ है, यी यतातिर छ, यहाँ यस्तो छ है, सबैतिर चाहिँ फलेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। यसरी चाहिँ मैले यो गाउँघरको ब्लगलाई हजुरको माझमा देखाइरहेको छु। र यो बाख्राको लागि विशेष यो भनौँ न चैत वैशाखतिर भयो, अनि त्यसपछि आएर यो हरियो घाँस नभएको बेलामा चाहिँ भनेर रोपेको यो एउटा रुखे घाँस पनि रहेको छ, यी हेर्न सक्नुहुनेछ है। यो चाहिँ बाख्राको लागि चाहिँ मैले रोपेको हो, त्यस कारणले गर्दाखेरि यो रुखे घाँस यतापट्टि मजाले रोपेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। अब यसरी चाहिँ यो गाउँघरको कामहरूलाई मैले हजुरको माझमा ल्याइराखेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। र त्यसपछि आएर यो अस्तिको बर्खा महिनामा रोपेको यो खोर्सानीको बोट, ए अझ अहिले त मजाले फलिरहेको रहेछ गाइजहरू, हेर्न सक्नुहुनेछ है त। मैले अरू चाहिँ कोही मरेर अनि कोही के भएर चाहिँ मैले उखालेर फालेको थिएँ र बाँकी चाहिँ यतापट्टि यो खानको लागि चाहिँ मैले राखेको थिएँ है त। हेर्न सक्नुहुनेछ, एकदमै मजाले पाकिरहेको रहेछ, हेर्न सक्नुहुनेछ है। र अस्तिको वर्षभन्दा पनि यो वर्ष मैले थोरै बेचे पनि र केही आम्दानी पनि गरेँ। अब मनग्गे नभए पनि थोरै आम्दानी पनि गरेँ, केही छैन। अहिले खानको लागि एकदमै मनग्गे पुगेको छ, हेर्न सक्नुहुनेछ है त। सम्पूर्णले यो भिडियोलाई सेयर गर्नुहोला, लाइक दिनुहोला, पक्कै पनि हजुरको माझमा मैले यो भिडियो यसरी चाहिँ ल्याइराखेको छु। र बाँकी भनेको चाहिँ अहिले यो जौबारी गहुँबारी यति यतिको भएको छ गाइसहरू, हेर्न सक्नुहुनेछ है त, सम्पूर्णले हेर्न सक्नुहुनेछ। र यो चाहिँ हाम्रो रुबी भ्यालीसँग जोडिएको खनियाबास गाउँपालिका हो र पक्कै पनि हेर्न सक्नुहुनेछ। अहिले हिमाल एकदमै हाँसेको छ, हिमालको दृश्य एकदमै रमाइलो छ, हेर्दै रहनु होला है त। यतातिर फर्सीलाई मैले यसरी चाहिँ एक ठाउँमा चाहिँ मैले राखेको छु र त्यसपछि आएर यो घरमा पनि मैले राखेको छु र यो घरमा नअटेको फर्सीलाई चाहिँ मैले यतातिर राखेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है। एकदमै मिठो जातको फर्सी रहेको छ, कोही लाम्चो आकारको कोही डल्लो आकारको रहेको छ, पक्कै पनि हजुरहरूले हेर्न सक्नुहुनेछ है त। विशेष गरेर आजको यो कामलाई चाहिँ मैले हजुरको माझमा देखाइरहेको छु है। आजको ब्लग चाहिँ यस्तै यस्तै हुनेवाला छ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। ल फर्सी पनि मैले देखाइरहेको छु, हरेक कामहरूलाई हरेक काम विशेषहरूलाई मैले देखाउँदै लगिरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। ल यतापट्टि चाहिँ अब गोठ जानलाई अथवा काम गर्नको लागि चाहिँ उहाँहरू पनि आउँदै हुनुहुन्छ विशेष गरेर। ल हेर्न सक्नुहुनेछ है यो, ल हेर्न सक्नुहुन्छ आमा छोरी है, दुईजना चाहिँ गोठ जाँदै हुनुहुन्छ। आजभोलिको विशेष काम भनेको चाहिँ हाम्रो यतातिरको दैनिकी भनेको यस्तै हो गाइसहरू है, मल बोक्ने, गोठ जाने, अनि त्यसपछि आएर वस्तु भाउ पाल्ने सबै कुरा चाहिँ यस्तो भइराखेको छ। हजुर सम्पूर्णले हेर्न सक्नुहुनेछ है त। ल यता पनि ए मल चाहिँ यसरी राख्नु हुँदो रहेछ है। अब यो चाहिँ अब यो मलभन्दा पनि अहिले यो पातको खस्टो हो, यो चाहिँ गोठ लानलाई एकदमै तयार भइराखेको अवस्थामा हजुरहरूलाई मैले देखाइरहेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। हाम्रो यो दैनिकी काम अनि बिहानीको काम चाहिँ दिनदिनैको काम चाहिँ यस्तो छ गाइसहरू, हेर्न सक्नुहुनेछ। यो विशेष गरेर विशेष गरेर यो गाईबस्तुलाई यो तातो न्यानो बनाउनको लागि, चिसोबाट बच्नको लागि चाहिँ यो सोतरहरू बिछ्याएर हामीले चाहिँ विशेष ध्यान दिने गरेका छौँ। पक्कै पनि हेर्न सक्नुहुनेछ है त। मैले चाहिँ यस्तै यस्तै भिडियो अनि ब्लगहरू चाहिँ हजुरको माझमा ल्याउने गरेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। र विशेष गरेर अब चाहिँ यहाँबाट हामी छुट्टिन्छौँ है त।
Bye bye, like comment share अनि सब्सक्राइब गरिदिनु होला।
ल bye bye. यस यस यस। ल यतापट्टि चाहिँ हाम्रो जवान भाइहरू दुईजना हुनुहुन्छ। आज विशेष गरेर हाम्रो यतातिर चाहिँ यो अब आउने फागुनमा रोप्ने के भन्छ यो आलुको लागि एकदमै तयारमा हुनुहुन्छ। यो मल बोकेर त्यसपछि के भन्छ यो बारीसम्म पुर्याउने काम चाहिँ उहाँहरू दुईजनाबाट चाहिँ गर्दै हुनुहुन्छ। पक्कै पनि हेरेर साथ दिनु होला। एकदमै बिहान अघि बिहान 6 बजीदेखि तातेर चाहिँ यसरी चाहिँ काम गरिरहनु भएको छ है। रमाइलो छ गाइजहरू, हेर्दै रहनु होला। गाउँघरको ब्लग, गाउँघरको भिडियो चाहिँ यस्तै यस्तै हुनेछ। र उतापट्टि हाम्रो दाई हुनुहुन्छ, ऊ अब दाई र दिदी हुनुहुन्छ। यस यस यस, दुईजना चाहिँ अब गोठ जानको लागि एकदमै यो भनौँ न यो बिहानीको समयमा चिसो मौसममा एकदमै आफ्नो गोठ जानको लागि तयार अवस्था हुनुहुन्छ है। हुन त यो एक्सर्साइज पनि हुन्छ बिहान बिहान त्यस्तो काम गर्ने भनेको है। हजुर सप्प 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 सप्प। ल ल, उहाँ चाहिँ अहिले मासु पनि खाने अरे, कुखुराको मासु पनि खाने अरे भनेर अर्डर गरेर गइसक्नु भएको छ। हेर्न सक्नुहुनेछ है त। उता केलासे म केलासे केलासे। ल यस्तै यस्तै भिडियो चाहिँ हजुरको माझमा मैले ल्याइराखेको छु, पक्कै पनि हेर्न सक्नुहुनेछ। चिसो हावाले ल गीत गाउनुहोस् दाइ। ल मैले देखिनँ नि त तपाईँलाई। ल अलिक यता आउनुहोस्, यता आउनुहोस्, अलिक यता आउनुहोस्, ल गीत गाउनुहोस् है। आफै ठिक छ ठिक छ। हे राम्रो छ। अब ब्लगमा आउँछ भरे भरे बेलुका तपाईँको यो गीत चाहिँ एकदमै ब्लगमा आउँछ, ट्रेन्डिङमा आउँछ है। ल चिसो चिसो, ल ल ल ल, एकदम राम्रो छ राम्रो छ। जवान मान्छे बुढो भए तापनि त्यही हो नि, अब मन बुढो हुँदैन, जवान हुनुहुन्छ है। ल ठिक छ ठिक छ, राम्रो छ, एकदमै राम्रो छ है। ल यस्तो छ है। कति थुप तजिरो अब बिहान यो कति 6 बजीदेखि बगेको अहिलेसम्म यहाँ के अरे 5 ट्रिप चाहिँ भइसकेको रहेछ। हेर्न सक्नुहुनेछ है त। टाढा छ तरै पनि एकदमै भनौँ न तातिएर एकदमै जोसिलोका साथ बगिरहनु भएको छ है त। ल हेर्न सक्नुहुन्छ गाइजहरू है। हाम्रो दिदीलाई फेरि के चाहिएको होला? दिदी पनि आउनु भएको छ। ल सिब्रे सिब्रे छ, ल सिब्रे छ, म सबै देखाइरहेको छु है। सबै आजको ब्लग भनेको यस्तै छ। ल अब दुईजना यी हाम्रो जवान भाइहरू चाहिँ अब यो बारीसम्म पुर्याउनुहुन्छ उहाँले। सिद्धिन लागेको रहेछ। मैले हजुरलाई देखाएको थिएँ। यी अब यो मल चाहिँ अब चाहिँ एक टिप मात्रै हुने रहेछ। ल एक दुई थुन्चे मात्रै हुने रहेछ, दुईजनाले लानु भएको छ। ल ल यस्तो छ गाइसहरू। यी ल हेर्न सक्नुहुनेछ है त। गाउँघरको यो काम हजुरहरूलाई मैले देखाइरहेको छु है, हेरेर साथ दिनु होला। यस्तो छ 5 5। ल दुईजना चाहिँ एकदमै फुर्तिलोको साथ सोही सोही हेरिरहनु भएको छ है त। ल हेर्न सक्नुहुनेछ, ल हेर्न सक्नुहुनेछ है। यो बारीनिर चाहिँ यी अब मलका बोराहरू मजाले यसरी चाहिँ फिजाएर राखेका छन्। आजभोलिको काम चाहिँ यस्तो यस्तो छ है गाइजहरू, हेर्न सक्नुहुनेछ। र पक्कै पनि हजुरहरूले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। हजुरहरूको माझमा मैले यो भिडियो चाहिँ यसरी ल्याइराखेको छु है त। अनि त्यसपछि आएर यतापट्टि रहेको चाहिँ ल यतापट्टि चाहिँ जोतेर पनि अब चाहिँ रेडी बनाएर चाहिँ राखिएको छ। पक्कै पनि हजुरहरूले हेर्न सक्नुहुनेछ है त।
यसरी नै अब मैले हजुरहरूको माझमा चाहिँ यो भिडियो ल्याइरहेको छु, हेर्दै रहनु होला है त। ल यी रमाइलो छ गाइस। अब गाउँघरको काम गाउँघरतिरको चाहिँ यस्तो छ। ल यता पनि मजाले चाहिँ मल चाहिँ थुपारिएको छ र बाँकी यो कोदोको नल काट्नु पनि बाँकी छ। यो विशेष गरेर अहिले यो यतातिरको यो यति बेलाको काम भनेको चाहिँ यस्तो छ गाइसहरू। यो किन यसरी चाहिँ मान्छे दुःख गरेको भन्दाखेरि विशेष गरेर यो आम्दानीको स्रोत भनेको चाहिँ यो आलु हो। त्यस कारणले गर्दा आलुको लागि एकदमै सबैजना एकदमै भनौँ न जागरिलो साथ काम गरिरहेको छ। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई मैले सबै कुरा म देखाउँदै लैजानेछु है त। ठाउँ ठाउँमा गोठहरू बनाएर त्यसपछि आएर बर्खाभरि यो मललाई जम्मा गरेर चाहिँ यसरी राख्ने गरेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको यो सिजन भनेको चाहिँ यसरी यो मल बर्खाभरि जम्मा गरेको मललाई चाहिँ बारी बारी लगाएर चाहिँ यो आलुको लागि विशेष गरेर रेडी बनाएर चाहिँ राखेको मल रहेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ है त। ल अहिले चाहिँ घरबाट हिँडेर बाटो बाटोमा हामी यो ठाउँसम्म चाहिँ आइसकेको छु। पक्कै पनि हजुरहरू सम्पूर्णले हेरेर माया गरिदिनु होला है त। अब बारीमा चाहिँ आइपुग्नै लागेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। ल हेर्नुहोस् त यी दृश्य, यस्तो रमाइलो दृश्य छ गाइसहरू। हजुरहरूलाई सबै कुरा मैले देखाइरहेको छु है त, हेर्दै रहनु होला। आइपुग्न लाग्यो है गाइसहरू, आइपुग्न लाग्यो। अब चाहिँ हाम्रो दुईजना जवानहरू चाहिँ एकदमै द्रुत गतिमा चाहिँ हिँडिरहनु भएको छ मल बोकेर। ल यतातिर चाहिँ अघि नै यहाँनिर चाहिँ ल्याएर पनि यसरी राखिरहेको अवस्थामा चाहिँ भेटिएको छ गाइसहरू, हेर्न सक्नुहुनेछ। ल यहाँबाट आइसकेपछि झनै रमाइलो दृश्य हेर्नुहोस् त है। ल हेर्न सक्नुहुनेछ। उतापट्टि चाहिँ अब घाम आउनै लागेको छ गाइसहरू, हेर्न सक्नुहुनेछ। ल मैले चाहिँ यतातिरको यो आलु बारीको भिडियो देखाएको छु है गाइसहरू, हेर्न सक्नुहुनेछ है त। र उतापट्टि यो रुख भ्यालीसँग जोडिएको हिमाल यहाँ यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ है। हाम्रो गाउँ चाहिँ यस्तो छ, ल हेर्न सक्नुहुनेछ। ल यसरी चाहिँ ठाउँ ठाउँमा गोठहरू चाहिँ रहेको छ। यो चाहिँ किन राखेको हो भन्दाखेरि गोठहरू चाहिँ यसरी आलुको लागि विशेष प्राथमिकता दिएर अनि यो मल बनाउनको लागि चाहिँ गोठ राखिएको छ गाइसहरू, हेर्न सक्नुहुनेछ है त। मेरो भिडियो चाहिँ यस्तो छ, एकदमै दुःखले बनाएको छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। ल अब दुईजनाले अघिदेखि बोकेको मल चाहिँ यस्तो यस्तो छ गाइसहरू। यसरी चाहिँ यतातिरको चलन भनेको चाहिँ 3 महिना अगाडि नै यसरी मलजल गरेर त्यसपछि आएर जोतेर ठिक्क पारेर अब रोप्नको लागि रेडी बनाएर राखेको हुन्छ है गाइसहरू, हेर्न सक्नुहुनेछ। हजुरहरूले सम्पूर्णले एकदमै माया गर्नुभएको छ, सपोर्ट दिनुभएको छ। यहाँहरूको साथ सपोर्ट मायाको अझै पनि एकदमै खाँचो छ, पक्कै पनि हेर्न सक्नुहुनेछ। हजुरहरूले माया गरिदिनु होला है त। ल यस्तो छ, द्रुत गतिमा आएर ल हेर्न सक्नुहुनेछ है त। ल अब यो मललाई मात्रै यहाँनिर चाहिँ राखिएर मात्र भएन, ल उतापट्टि ऊ हेर्न सक्नुहुनेछ काटिरहेको कोदोको नललाई पनि अब ल्याएर घरसम्म पुर्याउने काम चाहिँ उहाँहरू दुईजनाले चाहिँ गर्दै हुनुहुन्छ, पक्कै पनि हेर्न सक्नुहुनेछ है गाइजहरू। यस्तो छ यी हाम्रो गाउँघरतिरको काम भनेको, काम विशेष भनेको यस्तो छ गाइजहरू, हेर्न सक्नुहुनेछ। सबैजनाले रुचाइदिनुहोस्, रुचाइदिनु हुनेछ।
कतिजना नयाँ हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने अझै पनि म फेरि के भन्न चाहन्छु भने यस्तै यस्तै भिडियो हेर्नको लागि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, ताकि यस्तै कृषि पेसामा आबद्ध हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा एउटा भनौँ न उत्साह मिलोस्, जागर मिलोस् है त। यति भन्नलाई म अनुरोध गर्न चाहन्छु, पक्कै पनि हेर्न सक्नुहुनेछ है त। ल मेरो भिडियो चाहिँ यस्तै यस्तै टाइपको छ गाइजहरू, हेर्न सक्नुहुनेछ है। पक्कै पनि आज विशेष गरेर आज यो बिहानीको समयमा यसरी चाहिँ तातिएको छ, सबैजनाले हेरेर साथ दिनुहोला है। हस् त, यिनै भिडियोको साथमा यहाँहरू सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु र सुरुदेखि अन्तिमसम्म यहाँहरू सम्पूर्णले भिडियोलाई हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अझै नयाँ हुनुहुन्छ भने, नयाँ जोडिनु भएको छ भने पक्कै पनि सेयर, लाइक अनि त्यसपछि आएर सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। र आगामी भिडियोहरूमा पनि यस्तै यस्तै रमाइलो खालको रोचक भिडियो चाहिँ म हजुरको माझमा ल्याउने बाचा गर्न चाहन्छु। र सँगसँगै यहाँहरू सम्पूर्णलाई सम्पूर्णको दिन चाहिँ शुभ रहोस्, सन्ध्या रहोस् भन्दै आजको यो भिडियोबाट छुट्टिन चाहन्छु र जाँदा जाँदै अर्को भिडियोमा पनि भेट्ने बाचा गर्न चाहन्छु भन्दै आजको भिडियोबाट छुट्टिन चाहन्छु। सबैजनालाई नमस्ते, good morning, bye bye.
नमस्ते, bye bye.